सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम तपाईको आजमा हार्दिक स्वागत तथा अभिवादन। दर्शक महानुभाव, प्रवेश गरौँ आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचयमा। आज 14 अक्टोबर 2025, तदनुसार विक्रमी सम्वत 2082 असोज 28 गते मंगलबार, कार्तिक कृष्ण पक्षको अष्टमी तिथि, शिववास गौरी सान्निध्यमा शुभम। अग्निवास जुर्ने हवनादि कार्यबाट यज्ञ सफल। चन्द्रमा कर्कट राशिमा, चन्द्रवर्ण सेतो। गुरु मिथुन राशिमा, सूर्य कन्या राशिमा, बुध तुला राशिमा, मंगल तुला राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शुक्र कन्या राशिमा, शनि मीन राशिमा रहने योग ग्रह गोचर आदिले दर्शाएको छ। भने दर्शक महानुभाव, आजको राहुकाल प्रारम्भ हुनेछ। ग्यान्टोकको अक्षांश अनुसार दिनको 2 बजेर 14 मिनट 27 सेकेन्डदेखि हुँदै दिनको 3 बजेर 41 मिनट 2 सेकेन्डसम्म रहनेछ। अस्ट्रेलियाको मेलबोर्न सहरमा भने राहुकाल प्रारम्भ हुनेछ दिनको 16 बजेर 13 मिनट 39 सेकेन्डदेखि हुँदै दिनकै 17 बजेर 50 मिनट 11 सेकेन्डसम्म रहनेछ। राहुकालमा सम्पूर्ण प्रकारका शुभ कार्यलाई वर्जित गरिएको छ। भने आजको सूर्योदय ग्यान्टोकको अक्षांश र देशान्तरको आधारमा बिहान 5 बजेर 34 मिनट 52 सेकेन्डमा भएका थिए। सूर्यास्त सोही अक्षांश अनुसार साँझ 5 बजेर 7 मिनट 37 सेकेन्डमा हुनेछन्। यो थियो आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचय। दर्शक महानुभाव, प्रवेश गरौँ राशिफलमा। मेष राशि, वर्ण रातो, दिशा पूर्व। मेष राशिलाई दिनमान राम्रो बनियो। प्रेस मिडिया कर्मीहरूका लागि दिनमान राम्रो रहनेछ। साहित्य लेखनमा अभिरुचि बढ्नेछ। विद्यार्थी वर्गहरूलाई दिनमान सफल रहने। खेती किसान, व्यापार व्यवसाय र राजनीतिक क्षेत्रबाट लाभ। वृष राशि, वर्ण सेतो, दिशा दक्षिण। वृष राशिका लागि दिनमान राम्रो भयो। खुद्रा व्यापार, रनिङ व्यापार, बिजनेस, स्ट्रिट फुड, सानातिना टी स्टल आदिका लागि दिनमान राम्रो बनेको छ। खुला व्यापार व्यवसायले लाभ दिने। खेती किसान, पशुपालन, व्यापार व्यवसायमा आज लाभका योग उदय भएका छन् भने सरकारी कर्मचारीहरूलाई दिनमान राम्रो रहने। मिथुन राशि, वर्ण पहेँलो, दिशा पश्चिम। मिथुन राशिका लागि दिनमान त्यति अनुकूल छैन। सावधानीका साथ कार्यमा प्रस्तुत हुनुहोस्। तर पनि पशुपालन, खेतीपाती, सानातिना दैनिक कार्यहरूले साथ दिनेछ। ठुला ठुला कार्यहरूमा अलिकति संयमता अपनाएको राम्रो हुनेछ। विद्यार्थीवर्गले कडा मेहनत गर्ने। कर्कट राशि, वर्ण सेतो, दिशा उत्तर। कर्कट राशिका लागि दिनमान राम्रो भयो। डिफेन्स फोर्ससँग सम्बन्धित शक्ति सम्पन्न कार्य, ठुला ठुला कम्पनी, फ्याक्ट्री आदिमा कार्यकर्ताहरूका लागि दिनमान राम्रो रहनेछ। ठुला ठुला मसिन आदिका अपरेटिङ, जेसिबी आदिका अपरेटिङ, टनल आदिमा कार्यकर्ता, रेलवे, पिडब्ल्युडीहरूलाई दिनमान राम्रो बन्यो। खेती किसानहरूका लागि लाभ। विद्यार्थीवर्गले अलिकति कडा मेहनत गर्ने। सरकारी कर्मचारी र व्यापार व्यवसायहरूका लागि दिनमान राम्रो भन्न सकिन्छ। सिंह राशि, वर्ण रातो, दिशा पूर्व। सिंह राशिका लागि दिनमान राम्रो छ। विद्यार्थीवर्गहरूले साहित्य क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। कम्पिटिसन आदिमा विजयले मन प्रफुल्लित रहनेछ। खेतीपाती, पशुपालन, दैनिक कार्यहरूका लागि दिनमान राम्रो रहने। नयाँ नौला कार्यको थालनी हुने योग देखा परेको छ। कन्या राशि, वर्ण पहेँलो, दिशा दक्षिण। कन्या राशिका लागि खेतीपाती, नर्सरी, कुनै प्रकारका टी गार्डन, अलैँची आदिका उत्पादनका लागि दिनमान निकै नै राम्रो बनेको छ। फार्म हाउस, कुखुरा बाख्रा पालन, पशुपालन, मत्स्य पालन, मौरी पालन आदिबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। बिछोडिएका बन्धुबान्धवसँग पुनर्मिलन, प्रेम प्रसङ्गमा सफलताले मन प्रफुल्लित रहने। तुला राशि, वर्ण सेतो, दिशा पश्चिम। तुला राशिलाई दिनमान त्यति राम्रो बनेको छैन। तुला राशिले अलिकति सावधानी अपनाउनुहोस्। दैनिक कार्यका लागि यथास्थिति भए तापनि ठुला ठुला पुँजी इन्भेस्टकर्ताहरूका लागि दिनमान त्यति राम्रो बनेन। ब्याङ्क एकाउन्ट, सेयर बजार आदिमा कार्यकर्ताहरूले अलिकति सावधानी रहने। विद्यार्थीवर्गलाई दिनमान राम्रो रहने। सरकारी कर्मचारीहरूले संयमता अपनाएको नै राम्रो हुनेछ। वृश्चिक राशि, वर्ण रातो, दिशा उत्तर। वृश्चिक राशिका लागि दिनमान राम्रो बन्यो।
पेन्टर, मेकेनिकल, कुनै प्रकारका फर्निचर आदिका निर्माणकर्ता, कार्पेन्टर आदिका लागि दिनमान निकै नै राम्रो बनेको छ। हस्तकला, शिल्पकला आदिले लाभ दिनेछ। मेसनहरूका लागि दिनमान राम्रो भयो। कन्स्ट्रक्सन कम्पनी, निर्माण, कुनै प्रकारका मार्केटिङ, सेयर बजार आदिलाई दिनमान अनुकूल बनेको छ। विद्यार्थीवर्गलाई दिनमान राम्रो रहने, सरकारी कर्मचारीहरूलाई खुसीको लहर, विद्यार्थीवर्गका लागि दिनमान राम्रो भन्न सकिन्छ। धनु राशि, वर्ण पहेँलो, दिशा पूर्व। धनु राशिका लागि दिनमान राम्रो बनेको छ। कुनै प्रकारका भिनियर पत्ती, काठ, सोरुम आदिमा कार्यकर्ताहरूका लागि वा चाहिँ भनेदेखि काठबाट निर्मित सरसामग्रीहरूबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। बाँस आदि बेम्बो शिल्पहरूबाट पनि लाभ हुनेछ। खेतीपाती, पशुपालनबाट सफलताका योग देखा परेका छन्। विद्यार्थीवर्गलाई दिनमान राम्रो रहनेछ। पशुधन आदिबाट लाभ हुने, प्रेम प्रसङ्गमा सफलताले मन प्रफुल्लित रहनेछ। मकर राशि, वर्ण कालो, दिशा दक्षिण। मकर राशिका लागि दिनमान त्यति अनुकूल भएन। मकर राशिले सावधानीका साथ कार्य गर्नुहोस्। ठुला ठुला मसिन, फ्याक्ट्री, कम्पनी आदिमा कार्यकर्ताले अलिकति संयमताले काम लिने गर्नुहोस्। ठुला ठुला मसिन आदिका अपरेटिङ, पिडब्ल्युडीसँग सम्बन्धित कार्यकर्ताहरूले अलिकति होस पुर्याउने, भिड पाखा वन जङ्गलमा सावधानी रहने, दैनिक कार्यका लागि यथास्थिति, काँचो कचिलो पदार्थबाट लाभ। कुम्भ राशि, वर्ण कालो, दिशा पश्चिम। कुम्भ राशिका लागि दिनमान राम्रो छ। होटल, ट्राभल, मेकेनिकल, कुनै प्रकारका ट्याक्सी आदिका सञ्चालन, प्राइभेट कर्म क्षेत्रहरूबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। वैदेशिक रोजगार आदिका योग उदय भएका छन्। कूटनैतिक सम्बन्ध आदिले सफलता दिने, विद्यार्थीवर्गलाई दिनमान राम्रो। मीन राशि, वर्ण पहेँलो, दिशा उत्तर। मीन राशिका लागि पनि दिनमान राम्रो छ। डिफेन्स फोर्स, कुनै प्रकारका शक्ति सम्पन्न कार्यहरूबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। सीमा सुरक्षा बल वा कुनै प्रकारका कूटनैतिक सम्झौताकर्ताहरूका लागि दिनमान राम्रो बनेको छ। राजनैतिक मान सम्मान प्रतिष्ठा आदिका वृद्धि हुनेछन्। खेती किसान आदिलाई राम्रो रहनेछ। सरकारी कर्मचारीहरूमा बढोत्तरीका योग, व्यापार व्यवसायमा लाभ रहने योग मीन राशिलाई प्राप्त भएको छ। हस्त दर्शक महानुभाव, हेर्दै हुनुहुन्थ्यो कार्यक्रम तपाईँको आज। आज्ञा दिनुहोस्, म गुरुजी विष्णु भाइ, नमस्कार।